नमस्ते, म डाक्टर नवीन बन्धु पहाडी। पहिलो कुरा, सरकार राजनीतिले चल्छ, राजनीति नीतिहरूको राजा हो, किङ अफ पोलिसी हो, त्यसले सबैको संरक्षण अभिभावकत्व गर्छ। अहिले चाहिँ कस्तो भयो भने त्यो अभिभावकत्व गर्ने ठाउँमा नै दूषण फोहोर थुप्रियो भन्छु म चाहिँ यो घटनालाई हेर्दा। किनभने विद्युत प्राधिकरण डुबेको छ भने निकाल्नुपर्छ, कुलमान घिसिङले भ्रष्टाचार गरेको छ भने निकाल्नुपर्छ सप्रमाण, कुलमान घिसिङले बदमासी केही गरेको छ, राष्ट्रिय हित विरुद्धको काम गरेको छ भने निकाल्नुपर्छ, त्यो स्वाभाविक हो, सरकारको धर्म हो। तर केही पनि गरेको छैन र पुराना विद्युत प्राधिकरणमा भएका खराबी बदमासीहरूलाई उसले सुधार्दै सुधार्दै ल्याएको कुरा त आम जनता सामु छ। त्यो हुँदाहुँदै फेरि अब हो सरकारले त्यो हटाउन र राख्न पाउने अधिकार उसँग सुरक्षित छ। कुन अर्थमा भने पात्र बदमासी भएको अर्थमा हटाउन पाउने अधिकार छ। अब 4 महिना पछाडि उनी अवकाशमा जाँदैछन्, 4 महिना अगाडि घोक्र्याएर तँलाई म निकाल्छु भनेर निकाल्नुपर्ने कारण के? यसको चित्तबुद्धो जवाफ सरकारले दिन सकेको छैन। त्यस कारणले उसलाई घटाउनु भनेको वास्तवमा अहिले चाहिँ नीति निर्माताहरूले अँध्यारो कोठाबाट गलत किसिमको निर्णय गर्नु र गलत किसिमको नियति राख्नु चाहिँ कुलमान घिसिङलाई हटाउनु हो। किन अँध्यारो कोठाबाट किन हटाउनु हो भन्ने लाग्छ भने नि, अहिले अमेरिकाको राष्ट्रपति होस्, हाम्रै देशमा सेना प्रमुख 2 महिना अगाडि नियुक्ति गरेर पुरानो सेना प्रमुखलाई बिदामा राखेर काम सिकाउने चलन छ। 4 महिना पछाडि कुनै नयाँ कार्यकारी निर्देशक आउँदैछन् भने, सरकारले ल्याउँदैछ भने बरु पछाडिको लागि अहिले नियुक्ति गरेर उसलाई प्रशिक्षण गर्ने, होइन विद्युत प्राधिकरणमा पठाउने, काम गरेको हेराउने, नीतिहरू प्रशिक्षित गराउने र अनि बिस्तारै कुलमान घिसिङलाई अवकाश दिएर बिस्तारै उनलाई चाहिँ बिदाई, ससम्मान बिदाई गरेर अनि नयाँ कार्यकारीलाई उनले पद हस्तान्तरण गर्दा कति राम्रो म्यासेज जान्थ्यो, कति राम्रो संस्कारको विकास हुन्थ्यो। पछिल्लो पुस्ताले पनि अर्को सरकारलाई पनि यो चाहिँ कार्यकारी नियुक्ति निर्णय गर्ने अथवा अपोइन्टमेन्ट गर्ने एउटा नयाँ तरिका पनि हुन्थ्यो, संस्कारको तरिका हुन्थ्यो। मलाई लाग्छ यो चाहिँ पर्दाभित्र ठुलो खेल छ भन्ने लाग्छ मलाई। यसले के गर्छ भने सरकार पनि अस्थिर छ, कुनै बेला झ्याप्प लडिहाल्यो भने आफ्नो मान्छे पदमा हुन्छ, त्यहाँबाट लामो हात गर्न पाइन्छ भन्ने गलत नियत र गलत मनसाय दुराशयले यो निर्णय भएको हो भन्ने लाग्छ।